आन्दोलन गर्न बाध्यता छ, रहर छैन।
निःशुल्क खानेपानीको व्यवस्था गर।
नागढुङ्गा सुरुङ मार्ग आजदेखि सुचारू भएको छ, तर पनि जनताहरू यसरी आन्दोलित भएका छन्। दर्शकवृन्द,
पानीमा चाहिँ मरुभूमिको अवस्था छ यो ठाउँमा।
सम्बोधन होला त अब
त्यही बातको लागि आएको हो हामी।
अब घाँस काट्नलाई ट्युबवेल क्लियर गर्नुपर्ने सर, होइन? ड्राइभिङ लाइसेन्स हरेकको चाहियो अरे, होइन?
हामी विरोधी हुनुपर्ने आवश्यकता थिएन, किनभनेदेखि नेपालकै गौरव आयोजनामा बनेको त पहिलो सुरुङ मार्ग हो नि त, होइन? हाम्रो ठाउँमा, हाम्रो ठाउँ त चिनेको हो नि, तेरो घर कहाँ भन्दाखेरि त सुरुङ मार्गनिर भन्दाखेरि सुरुङ मार्गले गर्दा त मेरो घर चिनेको ठाउँ हो नि, होइन? तर आज दुःख लागेको छ कि
हामीले अफिसमा गएर बुझ्यौँ भने चाहिँ उनीहरूले के भन्छ भनेदेखि चाहिँ एउटाले सिधै सम्झौता पेपरै छैन, एउटाले भन्छ त्यो हामीसँग छैन, अर्कोले भन्छ त्यो छैन भन्छ।
पानी अनि उचित यो अब हामीलाई यस्तो दुःख, पहिला ब्लास्टिङ गर्दा नि हामीले धेरै दुःख कष्ट खायौँ है।
हजुर।
ब्लास्टिङ गरेको बेलामा नि हामीले पड्किने, राति सुत्न नपाउने त्यस्तो हुन्थ्यो। त्यही पनि हाम्रो विकासको लागि हो, सरकारले गर्यो भनेर हामीले जायज माग राख्दा पनि पुरा गर्नु भएन।
हाम्रो चन्द्रगिरी चनपा 2 चाहिँ जुन सुरुङ मार्गको मुनिबाट गएको भागहरू छ नि, त्यो चाहिँ पानी प्रशस्तै भएको ठाउँहरू थियो क्या। हाम्रो पिता पुर्खादेखि हेर्छौँ भनेदेखि त्यहाँनिर चाहिँ हामीले कुनै पनि पानीको पैसा भनेको आज दिनसँग तिरेर खान परेको थिएन क्या।
सबभन्दा पहिला चाहिँ पानीको पीडित भएर सबभन्दा पहिलो ताला लाउने सुरुङ मार्गमा पहिलो ताला लाउने व्यक्तिमा पनि मैले नै गएर लगाएको। र त्यस पछाडि यस्तो भयो कि हाम्रो बारम्बार यो यहाँको खानेपानीको समस्या उत्पन्न हुन्छ भनेर यहाँको डिपिआर गर्दाखेरि नै जुन प्रतिवेदन बनायो होइन, पछि चाहिँ तपाईँको एमओईहरू पनि गरियो,
हजुर।
होइन। तर कस्तो भन्दा हामी निरन्तर आन्दोलनमा होमियौँ पनि हामीलाई चाहिँ ललिपप देखाइदिने र अनि आश्वासन दिने मात्रै काम भयो क्या।
स्थानीय रोजगारीको व्यवस्था गर।
हामी जस्तो युवाहरू होइन, आफ्नै ठाउँमा बनेको यो गौरवमय आयोजनामा बेरोजगार भएर बस्नु परेको छ है। अब भित्र काम गर्नको लागि त्यो पढाइ र ऊ मात्रै हेरेर हुँदैन नि, एक्सपिरियन्स पनि हेरेर हुन्छ नि त, होइन? म यही ठाउँमा 6 वर्ष काम गरेँ सर।
ए गर्नुभयो?
6 वर्ष यही ठाउँमा काम गरेँ, सबै यही ठाउँमा काम गरेको होइन।
ए हजुरले नि गर्नुभयो?
6 वर्ष 7 वर्ष काम गरेर एक्सपिरियन्स बटुलेर बसेको मान्छे, मसित सर्टिफिकेट पनि छ सर यहाँको, तर मलाई अहिले लास्टमा आएर रोजगार पनि छैन क्या।
नमस्कार, म कृष्ण कटेल। खानेपानीको समस्याका कुरा र सँगसँगै रोजगारीको आवश्यकताको महसुस गर्दै कतिपय घर चर्किएको, धेरैले भने मुआब्जा पाएको र केहीले पछिल्लो समय घर चर्किएर नाम लेखाएकाहरूको भने मुआब्जा नपाएको भनेर स्थानीय आन्दोलित भएका छन्।
मेरो नन्दु सुवेदी, म पहिलाको सङ्घर्ष समितिको पूर्व अध्यक्ष पनि हुँ।
हजुर, केमा चित्त बुझेन?
अहिले यो सरकारले जुन हामीलाई 4-5 वर्ष अगाडिदेखि खालि डकुमेन्ट प्रोसेसमा मात्र झुलाइरह्यो कि, डकुमेन्ट प्रोसेसमा झुलायो, तर माग कुनै पनि पुरा गरेको छैन कि।
हजुर।
जुन हाम्रो माग चाहिँ मेन खानेपानीको थियो,
खानेपानी त माथि ट्याङ्की देखिन्छ त, डाँडा डाँडामा
माथि ट्याङ्की देखिन्छ, तर ट्याङ्की देखेर पनि त्यो पानी पर्याप्त मात्रामा छैन। किनभने 900 घरधुरीले पानी खानुपर्छ के, यो दुई तिनवटा आरबिटी ट्याङ्कीहरूले चाहिँ हामीलाई सम्भव छैन।
हजुर। हजुर।
र मेन कुरो हाम्रो माग चाहिँ कस्तो भने निःशुल्क खानेपानी खानुपर्छ भन्ने कुरा हो। त्यसको कारण चाहिँ के भनेदेखि छ नि,
एकछिन
अब त्यसको मेन कारण चाहिँ के भनेदेखि हामीले पहिला खनेका इनारहरू अनि हाम्रो चाहिँ मुहानका पानीहरू र अरू हाम्रा चाहिँ स्थानीय चाहिँ स्रोतहरू सबै चाहिँ यो ब्लास्टिङ प्रविधिबाट चाहिँ सुरुङ मार्ग खनेर चाहिँ तपाईँको चाहिँ पानी जम्मै तल आयो कि।
भाइ। हजुर।
तल आइसकेपछि हाम्रो चाहिँ पहिला पूर्वकालदेखि खाएको बोरिङ सुक्यो, इनार सुक्यो, अनि तपाईँको हाम्रो चाहिँ आइरहेका चाहिँ प्राकृतिक स्रोतहरू पनि सबै सुके।
भनेको तपाईँहरूको बोरिङ सुक्यो, घरको इनार सुक्यो होला। हजुर।
र त्यसकै चाहिँ अब त्यो हामीले पहिला फ्री खाइरहेको थियौँ कि हो, अहिले पनि हामीले अब त्यही कारणले हामीले फ्री खानुपर्छ भन्ने हाम्रो माग हो।
अहिले जुन आयोजनाले दिएको ट्याङ्कीहरू जुन छ पानी वितरण गरिरहेको छ, त्यो निःशुल्क छैन?
अहिलेसम्मलाई छ, अहिलेसम्म चाहिँ यो हाम्रो चाहिँ हाजमा एन्ड कर्पोरेसन भन्नेले चाहिँ अहिलेसम्म यो असारसम्म चाहिँ निःशुल्क हामीलाई खुवाइरहेछ।
हजुर।
अबदेखि चाहिँ फेरि अब यो साउन 1 गतेदेखि चाहिँ हाम्रो आन्दोलन पनि साउन 1 गतेदेखि नै सुरु भएको हो कि।
हजुर।
अब साउन 1 गतेदेखि चाहिँ हामीले चाहिँ पेमेन्ट गर्नुपर्छ र स्थानीय सरकारले पनि अब जिम्मा नलिने भयो यो चन्द्रगिरी नगरपालिकाले पनि।
हजुर।
त्यो पछि सिधै समितिमा आउने भयो कि। समितिमा आउँदाखेरि चाहिँ हामीले प्रत्येक पर घरधुरीले अहिलेको हिसाबमा 800देखि 900 रुपियाँसम्म तिर्नुपर्छ कि पानीको लागि क्या। कति मान्छे त्यो तिर्न नसक्ने टाइपका पनि छन्।
मेरो नाम कमला विष्ट।
केमा चित्त बुझेन आमालाई?
यो पानीको माग गरेको
हजुर। अब देशकै सबैभन्दा ठुलो आयोजना सुरुङ मार्ग आयो भनेर हर्षोल्लास छ देशैभरि, तपाईँहरू चाहिँ फेरि फुल लिएर बस्नुपर्ने स्थानीयले झन् आन्दोलन ब्यानर लिएर आउँदै हुनुहुन्छ त आमा।
हो नि। हामीलाई पो अब घाटा लाग्यो नि बाबु, यो सबै के दिएन हामीलाई, सुविधा दिएन।
हो हो।
सुविधालाई दिनु पऱ्यो। पढेको मान्छे दसैँ पढेको नलाउने रे, 12 पास 13 पास जब दसैँ पढेको मान्छे भएर 12 पढेको काम ठेल्याउने रे, होइन त?
ए, जागिरको कुरा गर्दा।
जागिरको पनि
जायज माग हाम्रो चाहिँ यही हो, खानेपानीको हाम्रो।
ए हो, हजुरको नाम के हो?
मेरो भगवती गौली,
अनि के भन्नु, कति नम्बर वडाको तपाईँ चाहिँ?
मेरो यही हो।
के के समस्या भोग्नु पर्यो भन्नुहोस् त तपाईँहरूले?
हाम्रो त सबै समस्या अब घर सर पनि चर्केका छन् होइन, अनि खानेपानी दिन्छु भनेर पाइप बिछ्याए पाइपै नदेखा जस्तो, अनि पानी चाहिँ दिएन, खानेपानी दिएन।
हजुर।
घर चर्केकाहरूको यो बस्ती उठाउनु पर्ने, नउठाइकन मान्छेलाई डिस्टर्ब गरेर सुरुङ मार्ग बनायो। यो काम गरिदिन्छु भन्यो, गर्दैन, त्यो सुविधा दिएन केही पनि। अनिखेर आउनु पऱ्यो नि, अब आन्दोलनमा नउत्री भएन होइन त।
हजुर, खानेपानीको समस्या कतिको छ?
धेरै समस्या छ नि, खानेपानी त्यही नुहाउने धुवाउने सबै छ, इनार खनिया सुकिहाल्यो यो सुरुङले गर्दा।
हजुर।
अनि त्यहाँबाट खानेपानीको धेरै समस्या भएर त आएको त। 2 दिन बिराई 1 दिन बिराई दिन्छ आधी घन्टा, अनि के पुग्छ भन्नु त? फेरि सानो पानी आउँछ, अनि यसले पानी छोड्या भए पुग्थ्यो, नत्र पुगेन नि।
ए ए पहिले चाहिँ के इनारबाट कि धाराबाट पानी आउँथ्यो पहिले?
पहिले चाहिँ इनारबाट, इनारमा जति आउँथ्यो पानी।
सुक्यो अहिले? सुक्यो है।
धाराबाट हुन्थ्यो, धाराबाट हुन्थ्यो।
ए, हजुरको नाम के हो?
मेरो विष्णु बोहरा हो। हाम्रो माग चाहिँ पानी अनि उचित यो अब हामीलाई यस्तो दुःख पहिला ब्लास्टिङ गर्दा नि हामीले धेरै दुःख कष्ट खायौँ है।
हजुर। हजुर।
ब्लास्टिङ गरेको बेलामा नि हामीले पड्किने, राति सुत्न नपाउने त्यस्तो हुन्थ्यो। त्यही पनि हाम्रो विकासको लागि हो, सरकारले गर्यो भनेर हामीले जायज माग राख्दा पनि पुरा गर्नु भएन, ढाँट्नु भयो, जायज मागै पुरा गर्नु भएन।
यहीँबाट आउनु न।
त्यही भएर आज आन्दोलनमा उत्रेको हुन्छ।
हजुर।
सहज गरिदिनु भयो भने ठिकै छ। हामीलाई मुख्य कुरो खानेपानी हो। खानेपानीको पाइप बिछ्या छ, पानीको सम्झौता छैन भनेर जोडेको पाइपमा नि पानी पठाउनु भएको छैन।
अब यहाँदेखि बिछाएर लगेको छ, ट्याङ्कीमा हालिदिएको छ।
त्यही भएर अनि त्यही सरकारलाई हामी स्वागत गर्ने थियौँ। हामीलाई पनि त्यस्तो विरोध गर्ने मन छैन।
हो त, यति बेला त हेर्नुहोस्, जापान सरकारको सहयोगमा कतिपय जापानिज कम्पनीहरू नेपालकै पहिलो यति ठुलो बनेको छ भनेर त सारा देश विदेशमा समाचार।
हामी कति खुसी थियौँ पहिला पनि होइन, हामी कति खुसी थियौँ सुरुङ मार्ग भयो भनेर। तर विकासको नाममा अलिक विकास भयो, हाम्रो मन दुख्यो, हाम्रो चित्त दुखायो सरकारले। अनि त्यही भएर हामी अहिले यहाँ बाध्यता छ, हामीलाई रहर छैन यहाँ आउनलाई, आन्दोलन गर्न बाध्यता छ, रहर छैन। त्यही भएर हाम्रो सही सम्बोधन
जनताहरू स्वतस्फूर्तबाट आउनुभएको हो, कुनै राजनैतिक दल पार्टीले भनेर होइन।
हामी सबै यही। होइन होइन, हाम्रो कुनै पार्टीको छैन। हामी
भनेपछि किन थोरै छन् त फेरि?
अब होला, अब कति गइसक्नुभयो, कति के के गर्नुभयो, त्यही भएर सही एकदम
हजुरको नाम के हो?
हजुर, मेरो नाम गङ्गा साउद।
के समस्या पर्यो हजुरलाई चाहिँ भन्नुहोस् त?
अरू केही पनि होइन, चित्त दुखेको कारण चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, पाइप लगाएको छ यहाँदेखि, यहाँ बोरिङको पानी ठिक पनि छ, यहाँ छ, उसलाई बन्द गरेर राखेको छ। अहिले पाइप लगाएर माथि ट्याङ्कीमा खसालिदिएको छ, काम पाउनु न, काम नगरुन्जेलसम्म होइन।
माथि जोडेको छ पानी। अहिले पानीको सम्झौता छैन भन्छ,
हजुर।
अब उनीहरू हामीलाई पानी दिने भइहाल्यो, त्यो बोरिङ तल काम सन्ज्या चलाउँछ, पछि हामीलाई दिन्छ भन्ने भयो। ऊ पाइप हजुरहरूले हेर्न सक्नुहुन्छ, ऊ ठ्याक्कै ट्याङ्कीमै लगाएको छ, यहाँबाट
ऊ माथि छ ट्याङ्की,
हो, डाँडामा छ।
पाइप लगाएको छ।
हो।
अहिले पानी छोडिदेऊ भन्दाखेरि सम्झौता छैन अरे।
सम्झौता छैन भन्नुहुन्छ। त्यस्तो नि हुन्छ त माग, त्यस्तो हुन्छ त उनीहरूको बोली।
अनि त्यो हुन्छ त
हामी त उनीहरूले गर्छन्, अब
होइन।
भनेको पानी कसले वितरण गर्ने हो भन्ने कुरा टुङ्गो भएन अहिले।
यस्तो के काम सकायो अनि आफ्नो काम सकेपछि चाहिँ छोडिदियो कि हामीलाई,
हजुर। हजुर।
पानी यहाँ छ, बोरिङ छ,
त्यही मात्रै भयो कि हामीलाई चाहिँ।
पैसा दिन्छु भनेर।
बोरिङ बन्द गरेर राखेको छ।
यो आयोजनाले
हजुर,
हजुर,
हो।
काम नसकुन्जेलसम्म चाहिँ हस् हजुर हुन्छ भन्यो, यो पेपर ल्याऊ त्यो पेपर ल्याऊ भन्यो, पेपरहरू हामीले सब्मिट गऱ्यौँ। गरिसकेपछि चाहिँ के गर्यो भनेदेखि चाहिँ अब अहिले हामीलाई चाहिँ के अरे त्यो दिँदैन
यत्रो पाइप
हेरेको हेरै भयो क्या।
कि, अनि हेरेको हेरे भयो कि, दिन्छु दिन्छु भने हाम्रो काम सक्यो, अब फर्केर हिँड्यो कि।
हामी त
अनि हामीले अफिसमा गएर बुझ्यौँ भने चाहिँ उनीहरूले के भन्छ भनेदेखि चाहिँ हामीलाई यो नै छैन, एउटाले सिधै सम्झौता पेपरै छैन, एउटाले भन्छ त्यो हामीसँग छैन, अर्कोले भन्छ त्यो छैन भन्छ कि।
होइन, सम्झौता होइन, सम्झौतै होइन, सम्झौतै छैन भने त्यो पाइप किन देखाउनु लगाएर हालेको ट्याङ्कीमा?
भनेपछि तपाईँहरूले पटक पटक सम्बन्धित निकायमा चाहिँ ध्यान आकर्षण गराउनु भयो।
कतिचोटि गइसक्यो
हजुर, कतिचोटि भयो।
हामीले गराएको हो, हामीले हरेकपल्ट हामीले आन्दोलन आउँदाखेरि हरेकपल्ट हामीले गराएकै हो।
हामीले एक महिना पनि आन्दोलन गरेर बन्द पनि गरेको हो नि त। अनि उनीहरूले सम्झौता गरेर
हाम्रो माग पुरा गर्छु भन्नुभयो, अब हामीले छोडिदियौँ होइन। अब जब अनि उहाँहरूले अब अहिले चाहिँ हामीलाई आपत परेको बेलामा फेरि उहाँहरूले त्यो चाहिँ गर्नु भएन कि।
है, शुभ नाम तपाईँको भन्नु।
मेरो रिता खत्री,
हजुर, केही छ तपाईँको बाँकी?
मेरो छ त्यही हो, सम्बन्धित ठाउँमा यो हाम्रो माग पुरा भएर सुनाइ होस्।
भनेपछि तपाईँहरू सडक विभागमा जानुभयो होला, यो आयोजनामा जानुभयो होला, धेरै ठाउँमा मन्त्रालयतिर जानुभयो होला,
गयौँ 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 गयौँ।
हामी गयौँ सबैतिर
हाम्रो माग त्यही हो, पानी, खानेपानी।
के गरे त? जानुभयो, चिया खुवाए पठाए?
चिया पनि खाएनौँ हामीले कसम।
चिया पनि खुवाउनु भएन, त्यो पनि गर्नु भएन। हुन्छ तपाईँहरूको पुरा हुन्छ भन्नु पठाइदिनु भयो।
ल तपाईँहरूको
हुनु भने माछो माछो भ्याउनु
पाइप हालिदिइसकेको छ, पाइप हालिदिइसकेको छ, पानी छोड्नु मात्रै बाँकी हो। त्यहाँको काम पुरा हुन्छ अनि हामी पानी छोडिदिन्छौँ भने अहिले पानी बन्द गरेर राखेको छ।
है। हस्, धन्यवाद छ यहाँहरूलाई। स्थानीयको समस्या, खानेपानीको समस्या लगायत अरू विभिन्न माग राखेर यति बेला नागढुङ्गा सुरुङ मार्ग प्रभावित क्षेत्रका जनताहरू
यहाँबाट जाने बाटो पनि त चाहियो नि हामीलाई चाहिँ नि, हामीले सुरुङ खोल्न दिउँ, हामीलाई जाने बाटो निस्किने खोइ त त्यो बाटो पनि छैन, दिएन हामीलाई, निस्किने बाटो पनि बन्द गरेर राख्ने होइन नि। एउटा स्कुटरहरू यसो निस्किन पाइएन त बाबु हामी।
हो, हस्, धन्यवाद छ। र स्थानीयवासीको यो आन्दोलन छ, स्थानीयवासीहरू यति बेला असन्तुष्टि जाहेर गर्दै हुनुहुन्छ। नमस्ते सर।
नमस्ते।
शुभ नाम चाहिँ?
मेरो विशाल छ।
हजुरको नाम?
सागर सुर्खेती।
हजुर, अनि खास आज तपाईँहरू यहाँको लक्का जवानहरू ट्याक्क फुल लिएर चाहिँ मन्त्रीलाई स्वागत गर्न, राजदूतलाई स्वागत गर्न हाँसी खुसी, यो त अब देश विदेशमा होइन खबर पुगिसकेको छ, ओहो नेपालमा यति ठुलो आयोजना बन्यो सुरुङ मार्ग भन्ने छ, तपाईँहरू त्यसरी बस्नुपर्नेमा ब्यानर लिएर बस्दै हुनुहुन्छ किन?
यो चाहिँ हाम्रो मजबुरी हो क्या। जस्तै मान्छेलाई बाँच्नको लागि त पानीको त अति आवश्यकता थियो नि त होइन। अनि हाम्रो चन्द्रगिरी चनपा 2 चाहिँ जुन सुरुङ मार्गको मुनिबाट गएको भागहरू छ नि, त्यो चाहिँ पानी प्रशस्तै भएको ठाउँहरू थियो क्या। हाम्रो पिता पुर्खादेखि हेर्छौँ भनेदेखि त्यहाँनिर चाहिँ हामीले कुनै पनि पानीको पैसा भनेको आज दिनसँग तिरेर खान परेको थिएन क्या।
इनार
थियो, अझै मुहानहरू थियो। जाडो महिनामा बिहान जाँदाखेरि तातो पानी आउँथ्यो क्या, गर्मी महिनामा फ्रिजमा राखे जस्तो चिसो पानी आउँथ्यो होइन। त्यो पानीको मुहानहरू सबै काटेको छ क्या। तपाईँहरू जानुहुन्छ भनेदेखि अहिले म गएर देखाइदिन सक्छु क्या, त्यो मुहान इनारहरू, सुकेका धाराहरू होइन, बेवरिस छन्, ढुङ्गे धाराहरू सबै बेवरिस छन् क्या। हाम्रो माग भनेको के थियो भनेदेखि हामीलाई पानी भए पुग्छ भन्ने भएको थियो क्या। हामी विरोधी हुनुपर्ने आवश्यकता थिएन, किनभनेदेखि नेपालकै गौरव आयोजनामा बनेको त पहिलो सुरुङ मार्ग हो नि त होइन। हाम्रो ठाउँमा, हाम्रो ठाउँ त चिनेको हो नि, तेरो घर कहाँ भन्दाखेरि त सुरुङ मार्गनिर भन्दाखेरि सुरुङ मार्गले गर्दा त मेरो घर चिनेको ठाउँ हो नि होइन। तर आज दुःख लागेको छ क्या, किनभनेदेखि हामीले प्राकृतिक स्रोत हामीले हाम्रो पिता पुर्खादेखि युज गर्दै आएका छौँ नि, त्यो गर्न पाएनौँ। हामीले सरकारसँग ठुलो माग गरेको नि होइन क्या, हामीलाई पानी दे सरकार भनेको हो क्या।
थप कुरा तपाईँको?
मेरो पनि त्यही नै हो, उसले जे भने त्यही। अब कस्तो भयो भने होइन, अब पानी चाहिँ अब पहिला पहिला 3-4वटा जति रिङ मात्रै खन्यो भने पनि पानी आउने कि।
हजुर।
अब अहिले तपाईँको 15-20वटै रिङ खने पनि अब पानी नआउने स्थिति भइसक्यो कि छैन, 100वटा हाल्दै नआउने भइसक्यो कि अब छैन त्यो पानी।
हजुरको नाम के हो सर?
सरोज सुर्खेती।
हजुरको नाम सर?
मेरो श्यामा छ।
अनि के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
मेन यो अब पानीको कुरा त त्यसै नै हुँदै भयो।
पानीको दिने कि नदिने के?
हामी जस्तो युवाहरू होइन आफ्नै ठाउँमा बनेको यो गौरवमय आयोजनामा बेरोजगार भएर बस्नु परेको छ है। अब भित्र काम गर्नको लागि त्यो पढाइ र ऊ मात्रै हेरेर हुँदैन नि, एक्सपिरियन्स पनि हेरेर हुन्छ नि त होइन। म यही ठाउँमा 6 वर्ष काम गरेँ सर।
ए गर्नुभयो?
6 वर्ष यही ठाउँमा काम गरेँ, सबै यही ठाउँमा काम गरेको होइन। 6 वर्ष 7 वर्ष काम गरेर एक्सपिरियन्स बटुलेर बसेको मान्छे, मसित सर्टिफिकेट पनि छ सर यहाँको, तर मलाई अहिले लास्टमा आएर रोजगार पनि छैन क्या सर।
के के मापदण्ड राखे, के के चाहिन्छ रे?
अब घाँस काट्नलाई ट्युबवेल क्लियर गर्नुपर्ने सर होइन,
ड्राइभिङ लाइसेन्स
हरेकको चाहियो अरे होइन। अब ड्राइभिङ लाइसेन्स कहाँबाट हुन्छ क्या सर हरेकसँग होइन। एक्सपिरियन्स हेरेर पनि मान्छेहरूलाई रोजगार दिनुपर्ने हो, तर यो
खाडीमा जागिर खान सजिलो होला, यहाँ जागिर खानलाई गाह्रो
त्यस्तो गाह्रो बनाइदिए।
हजुर। यहाँ पावर स्रोत चल्ने मान्छेहरू छिरेका छन्, जसको पावर छैन, स्रोत छैन, दिनदुखी गरिब छ, उसको कुराको सुन्ने नै भएन क्या।
हाम्रो सोच चाहिँ यो बिथोल्ने होइन कि हाम्रो भनेको यो गौरवमय काममा हामीले पनि हात बटुल्नुपर्छ होइन, यो साथ दिनुपर्छ। तर हामीलाई चाहिँ के दुःख लागेको भने अब हामीले 4 वर्ष 5 वर्ष कोही 7 वर्ष यहीँ ठाउँमा काम गरेर अहिले जति दुःख हामीले भोग्न पर्यो होइन, अब अहिले हामीले पनि एउटा रोजगार छैन, एक त खानाको लागि पानी छैन, हामीले त्यो अरू चिज चाहियो, यो हामीले यो यहाँ त्यहाँ पैसा चाहियो यो भन्ने कुरा त होइन नि। हामीले भनेको त एउटा रोजगार र पानीको समस्याबाट भोलि हाम्रो पाला हामी चलाउँला, हाम्रो छोराहरूको पालामा त फेरि चलाउनु गाह्रो हुन्छ नि त यो त होइन र। अनि यही तालले अनि हाम्रो
प्राथमिकता चाहियो
उहाँहरूको क्राइटेरियामा पर्नुहुन्छ हुन्न फेरि?
होइन, त्यो त मैले भने नि, मैले अहिले भने त क्राइटेरियामा परेर चाहिँ हामीले रोजगारी पाउनु पर्यो भन्ने कुरा हो कि।
चारवटा भन्नुभएको थियो, तिनवटा त
तिनवटा भयो। अर्को तपाईँको चाहिँ के अरे यो पहुँच मार्ग भइहाल्यो, त्यो भयो। अनि अर्को के अरे हाम्रो प्रभावित क्षेत्र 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 घोषणा गरेर अनि चर्केका यो चाहिँ अलिकति डिजास्टर भएका घरहरूलाई चाहिँ नेपाल सरकारबाट चाहिँ त्यसलाई चाहिँ बजेटिङ व्यवस्था गरेर चाहिँ गर्नु पऱ्यो गरेको थियो।
गरेको छ भन्ने सुनेको थियो त।
अब कोही घरहरूले लिए पनि पैसा, तर अब यो सबैले पाएका छैनन् कि, सबैले पाएको छैनन्,
भनेको प्रारम्भिक चरणमा जसले नाम टिपाए अथवा जसको घर चर्कियो उनीहरूले पाए भन्ने कुरा छ।
पाए। अनि दोस्रो लटमा र तेस्रो लटमा पठाएकोहरूको चाहिँ कसैको पनि पाएको छैन कि,
भनेको उनीहरूको पनि चर्केको छ घर।
उनीहरूको पनि चर्केको छ, सबै चर्केको छ कि।
अहिले गएर हेर्नुभयो भने तपाईँ एक इन्चीसम्म
यो अहिले यो सुरुङ मार्ग नै एकदम अब भन्न त अब टेक्निकली पार्ट होला है, अब हामी पनि अलिअलि बुझिया हुन्छौँ। तपाईँको टिबिएम प्रविधिबाट खन्ने भनेर ब्लास्टिङ प्रविधिबाट खन्ने कि, अब त्यसमै त्यो उ भइसक्यो कि तपाईँको चाहिँ अब कसरी त्यो घुमाएर खन्ने र त्यो चाहिँ विस्फोटक पदार्थ मिसाएर खन्नेमा त फरक छ नि।
हजुर,
हो, त्यसले गर्दाखेरि चाहिँ यो पानीको धेरै नै अहिले मेन इस्यु भने चाहिँ हामीलाई पानीकै हो कि, पानीकै।
पानीकै हो। हस्, धन्यवाद।
कहाँ गए धारा खोला होइन, त्यस्तै भयो क्या।
हो
भोलिको हाम्रो बच्चाहरूलाई पानी कहाँ पाउँछ भन्दा बोतलमा पाउँछ भन्ने सिकाउनु पर्ने अवस्था हो क्या।
हो हो। हजुरको नाम?
मेरो सन्तोष सुर्खेती, 2 नम्बर वडा।
कति नम्बर वडामा तपाईँ? तपाईँको घर त सधैँ छ नि कि चर्केको छ?
हजुर, घर त सधैँ नै छ मेरो।
हजुर,
अब हामी चाहिँ खासमा पानीको लागि आएको हो।
खानेपानीकै समस्या हो।
हजुर हजुर, खास अब
डाँडाको ट्याङ्कीबाट आउँदैन खासै, पर्याप्त आउँदैन।
ट्याङ्कीहरू त केही पनि छैन अहिले, सबैहरू सुकेको छ। हाम्रो त पहिला पहिला हामीले आफैले गएर बनाएको ट्याङ्कीहरू हामीले अब शुद्ध पानी खाएर हो पहिल्यैदेखि है।
हो
अब त्यो ट्याङ्कीहरू सबै सुकेर गएको छ, धाराहरू सबै सुकेर गएको छ। अहिले अब मरुभूमि जस्तो भइसकेको छ, वन जङ्गल चाहिँ छ, पानीमा चाहिँ मरुभूमिको अवस्था छ यो ठाउँमा।
हो, यो सम्बोधन होला त अब।
अब त्यही बातको लागि आएको हो हामी।
अबको सरकारबाट आशा छ,
अब
आशा।
अबको सरकारबाट।
अहिलेको नयाँ सरकारबाट धेरै आश छ, यस हुन्छ कि भन्ने।
पहिलाकोले चाहिँ झुलाएकै हो होइन, अहिलेको सरकारबाट चाहिँ ठुलो आशा छ, किनभने हाम्रो मागहरू चाहिँ पुरा हुन्छ भन्ने चाहिँ हाम्रो आशा छ।
हजुर,
हामी विरोध गर्न आएको होइन, हामी एउटा सन्देश दिनलाई चाहिँ आएको।
त्यही हो, विरोधी चाहिँ होइन हामी भन्ने त
सामान्य कुरा हो। यहाँ कतिपय युवाहरू अथवा कतिपय जनशक्तिलाई रोजगारी दिने र खानेपानीको प्रबन्ध गर्ने त्यो एउटा आधारभूत विषय पनि हो। सरकारले हेर्नुपर्छ भनेपछि सरकारलाई सुझाव के छ तपाईँहरूको? आशा त गर्नुभयो युवाहरूले होइन, भनेपछि यो पक्कै पनि यो कुरा प्रधानमन्त्रीज्यू बालेन शाहसँग पनि पुग्ला होइन? अब उहाँले त अलिकति चासो राख्नु होला नि त।
उहाँले मेन चासो राख्नुपर्ने भने
चासो राख्नै पर्ने हुन्छ नि। अब उहाँले अब यहाँ उद्घाटनको लागि आउनुहुन्छ होला, यहाँ अब को आउनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर आएपछि अब यत्रो
आयोजनाले पानी सुकाएको हो, पानी सुकाएपछि यो यसको ग्यारेन्टी लिनु पर्यो, पानीको ग्यारेन्टी। जनताको आवाज उठेको छ,
जमात देखिसकेपछि अब केही न केही त निर्णय लिनु होला नि उहाँले भन्ने आशा छ हामीलाई।
पक्कै पनि आशा छ हजुरबाहरूमा।
हामी चाहिँ उहाँको सामु के भन्छ भने चाहिँ हामी चाहिँ उहाँको विरोध गर्न आएको होइन, हामी चाहिँ पीडित हो भन्न चाहिँ हामी आएको हो क्या।
सुनाउन आउनुभएको हो।
त्यही हो।
अब जनताको सरकार हो भन्नुहुन्छ होइन, जनताको सरकारै हो भने चाहिँ जनताको यो जायज यो माग चाहिँ पुरा गरिदिनु।
हस्, thank you यहाँहरूलाई। हस्, धन्यवाद सर। हस्, धन्यवाद।
हस्, धन्यवाद।
यता भाइ यहाँबाट खिच्नु त म अलिकति यिनीहरूलाई देखाएर जाउँ जाउँ। नमस्कार, म कृष्ण कटेल। नागढुङ्गा सुरुङ मार्ग आजदेखि सुचारू भएको छ, तर पनि जनताहरू यसरी आन्दोलित भएका छन्। दर्शकवृन्द, खानेपानीको समस्याका कुरा र सँगसँगै रोजगारीको आवश्यकताको महसुस गर्दै कतिपय घर चर्किएको, धेरैले भने मुआब्जा पाएको र केहीले पछिल्लो समय घर चर्किएर नाम लेखाएकाहरूको भने मुआब्जा नपाएको भनेर स्थानीय आन्दोलित भएका छन्। यद्यपि नागढुङ्गा सुरुङ मार्ग आजदेखि चालु भएको छ।
मेरो नवराज वाग्ले।
स्थानीयवासी भनेको आजको उत्सव हुनुपर्ने हो स्थानीयवासी होइन, नेपालकै यातायात सञ्जालको पहिलो यति ठुलो सुरुङ मार्ग बनेको छ।
हजुर हजुर
तपाईँहरू त फुल हातमा लिएर चाहिँ मन्त्रीलाई राजदूतलाई स्वागत गर्न बस्नुपर्ने हो नि, ब्यानर लिएर बस्दै हुनुहुन्छ।
हजुर हजुर, यो हाम्रो बाध्यता हो। तपाईँको यत्रो ठुलो आयोजना बन्यो, हामीलाई पनि तपाईँको फुलमाला लिएर मन्त्रीलाई स्वागत गर्ने त इच्छा त छ नि तपाईँको। अब हामीलाई यहाँ कस्तो भइरहेछ भने अब तपाईँको खाउँ तपाईँ यहाँ खाउँ भने दिनभरि किसिका, नखाउँ भने के भने जस्तो तपाईँको चाहिँ मनमा पिर्छ। हामीले स्वागत त्यो यो गर्न भएन। हामीले असार महिनासम्म पानी त खायौँ, अब भोलि के हुने आउने हो नआउने।
हो, निःशुल्क खानेपानीको व्यवस्था, चर्केका घरहरूको उचित मुआब्जाको कुरा होइन, रोजगारीका कुरा, अनि यो जुन सर्भिस लेनहरू चाहियो भन्ने कुरा
हजुर क्षति हजुर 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 हजुर। अब यहाँ आयोजनाले चाहिँ तपाईँको निष्पक्ष रूपमा चाहिँ त्यहाँ अनुगमन गरेर चाहिँ साँच्चीकै चाहिँ नि हो कि होइन त्यो हेरेर चाहिँ निष्पक्ष रूपमा चाहिँ तपाईँको क्षतिपूर्तिका कुराहरू चाहिँ गरिदिनु पऱ्यो। त्यो चाहिँ
हो थियो नि। जनताहरू जाग्नुपर्ने हो, तर जनताहरू जम्मा सीमित 20-25 जना मात्रै हुनुहुन्छ। किन सबैको एकता किन नभएको
हाम्रो चाहिँ तपाईँको यहाँ चाहिँ नि आज चाहिँ जम्मा भएर यहाँ हुल्दङ्गा गरेर यो अवसरलाई चाहिँ नि भाँड्ने, यो नराम्रो चाहिँ नि उतिर गर्ने भन्ने छैन। हामीले चाहिँ जसरी हुन्छ आज आउने मेन चाहिँ हुनुहुन्छ नि यहाँको अब मन्त्रीज्यू, उहाँसम्म यो सन्देश पुर्याउने लक्ष्य मात्र हो हाम्रो।
हो?
आज यहाँ आएको लक्ष्य चाहिँ हाम्रो त्यो हो।
ध्यानाकर्षणको लागि मात्रै हो, प्रभावित गर्ने डिस्टर्ब गर्ने होइन उद्देश्य।
आज अहिलेको हजुर हजुर त्यस्तो उद्देश्य होइन हाम्रो। तपाईँको भनेको अहिलेको नयाँ सरकारले गर्छ कि भन्ने आशले चाहिँ हामी चाहिँ यहाँ जम्मा भएको मात्रै हौँ।
यो आन्दोलित स्थानीयवासीहरू कुन क्षेत्रको हुनुहुन्छ? यो चन्द्रगिरी नगरपालिकाको?
चन्द्रगिरी नगरपालिका 1 र 2 नम्बर वडाको हुनुहुन्छ, त्यहाँभन्दा बाहिरको हुनुहुन्न।
दर्शकवृन्द, हामी नागढुङ्गा सुरुङ मार्गको आजको शुभारम्भको दिन हो। मन्त्रीज्यू लगायत सम्बन्धित जापानिज राजदूत लगायत को को आउनुहुन्छ विशिष्ट व्यक्तित्वहरू, स्थानीयहरू भन्ने आन्दोलितै हुनुहुन्छ। सर, तपाईँ भित्र जागिर पनि खानुहुन्थ्यो होइन?
मेरो नाम विनोद भण्डारी हो।
ए खानु भएन?
मैले छैन छैन, जाहिर पनि छैन।
ए हजुरको घर चाहिँ कहाँनिर?
मेरो घर यहाँ हो होइन।
ए
पानी इनार पानी सुकेर मैले खान पाएको छैन।
अँ
अहिले पैसा तिरेर खाइरहेछ होइन।
हजुर
धेरै अब पढाइ पनि छैन मैले, रोजगारी पाउनलाई स्थानीय म धेरै म भन्न पनि जान्दिनँ होइन।
हजुर।
हो, मेरो इनार सुकेर खानेपानी।
पानी सुको मुख्य कुरो खानेपानी होइन त? सर नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम सुरेश सुर्खेती।
कस्तो समस्या भोग्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ?
म चाहिँ यो सुरुङ मार्ग निर्माण कार्यमै सबभन्दा पहिला चाहिँ पानीको पीडित भएर सबभन्दा पहिलो ताला लाउने सुरुङ मार्गमा पहिलो ताला लाउने व्यक्तिमा पनि मैले नै गएर लगाएको। र त्यस पछाडि यस्तो भयो कि हाम्रो बारम्बार यो यहाँको खानेपानीको समस्या उत्पन्न हुन्छ भनेर यहाँको डिपिआर गर्दाखेरि नै जुन प्रतिवेदन बनायो होइन, पछि चाहिँ तपाईँको एमओईहरू पनि गरियो,
हजुर हजुर
होइन। तर कस्तो भन्दा हामी निरन्तर आन्दोलनमा होमियौँ पनि हामीलाई चाहिँ ललिपप देखाइदिने र अनि आश्वासन दिने मात्रै काम भयो क्या।
हजुर।
स्टार्टिङमा तपाईँको
भनेपछि तपाईँहरू पहिलोचोटि तालाबन्दी गर्न अगाडि सर्ने युवा तपाईँ, अहिलेसम्म के के सम्बोधन भयो त तपाईँले?
हजुर अहिलेसम्म सम्बोधनमा भएकोमा चाहिँ के छ भन्दाखेरि हाम्रो परापूर्वकालदेखिबाट आएको खाइरहेको खानेपानीको मुहानहरू
हाइट गरेर डाउन गर्नुहोस् न यार। हजुर।
सुकेको थियो होइन, त्यसमा बोरिङ गरियो। फर्स्ट बोरिङ गर्नलाई सुरु गरेको थियो, त्यस कारणले नै यो के भन्छ हामीले यो सुरुङ निर्माण कार्य चाहिँ छोडिदिएको। किन भन्दा निर्माणको खानेपानीको निर्माण त भइरहेछ, किन हामी विकास विरोधी बन्नु भनेर हामी केही भनेनौँ। तर जब बोरिङ पनि कस्तो ठाउँमा गऱ्यो भने सुरुङको एलाइनमेन्ट माथिबाट गरियो क्या, अनि त्यो बोरिङ सुकिसके पछाडि चाहिँ हामी बोरिङ पहिला त्यो सुक्यो, अनि त्यस पछाडि अर्को सानो बोरिङ गऱ्यो, त्यसबाट 2 लिटरको पर सेकेन्ड आउँथ्यो पानी।
सुक्यो फेरि?
अनि पछि त्यसले नपुगेर हामीले सेकेन्ड टाइम फेरि अर्को बोरिङ पनि गरायौँ, बोरिङ गरियो।
ए
हाम्रो चाहिँ यहाँ नितान्त के भइदियो भन्दाखेरि हामीले प्राकृतिक रूपमा निःशुल्क रूपमा खाइरहेको पानीलाई चाहिँ बोरिङ गरिदिएर लिफ्टिङ प्रविधिबाट त्यसलाई प्रसारण गर्नुपर्ने बनाइदिएर हामीलाई चाहिँ अत्यन्तै खर्चिलो चाहिँ बनाइदिएको कारणले चाहिँ हामी अहिले पनि यो हाम्रो यस्तो छ, खानेपानी नचलेको होइन, चलेको छ, त्यसलाई चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ वितरण हुनुपर्ने चाहिँ ग्यारेन्टी चाहिँ आजको हाम्रो माग चाहिँ त्यो हो कि तपाईँको निःशुल्क रूपमा बगेको पानीलाई तपाईँको लिफ्टिङ प्रविधिमा लिएर आइसकेपछि त्यो त अभियसली कस्टली हुन्छ होइन।
हो, हस्, धन्यवाद। हस्, धन्यवाद।
त्यो कस्टली चाहिँ हाम्रै मुहान सुकाउने अनि हामी नै कस्ट तिरेर पानी खाने भन्ने कुरामा चाहिँ हामी जनताहरू चाहिँ सहमत छैनौँ भनेर हामीले चाहिँ यो ध्यानाकर्षण कार्यक्रम चाहिँ गराएको।
हस्, धन्यवाद।